इन्टरलकिङ ब्रिक विश्वका धेरै मुलुकहरूमा 5 दशकभन्दा अघिदेखि प्रयोगमा आएको तथ्याङ्कहरू भेटिन्छ। नेपालमा पनि यसको प्रयोग सन् 2008 देखि नै भएको तथ्यहरू छन्। यद्यपि नेपालमा विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात बलियो निर्माण सामग्रीहरूको खोजी गर्ने क्रममा यो इँटाको उत्पादन र प्रयोगले चर्चा पाएको हो। माटो, बालुवा र सिमेन्ट अथवा ढुङ्गाको धुलो र सिमेन्टको प्रयोगबाट यस्तो इँटा तयार गर्न सकिन्छ। यी कच्चा पदार्थहरूको तोकिएको मात्रालाई राम्रोसँग मिश्रण गरिन्छ र आवश्यकता अनुसार पानीको मात्रा राखी यो मेसिनमा हाली यसलाई थिचिन्छ। अब यसरी तयार भएको इँटालाई 24 घण्टासम्म सुक्खा छायामा सुकाइन्छ र त्यसपछि 21 दिनसम्म क्योरिङ अर्थात् पानी हाल्दै सुकाउँदै गरिन्छ। यसपछि यो इँटा प्रयोग गर्न तयार हुन्छ। इँटाको बीचमा यसरी रडमा छिराउन मिल्ने गरी प्वाल हुन्छ। यो सँगै इँटाको माथि उठेको भाग र तल धसिएको भाग एक आपसमा खप्टिने गरी यसको डिजाइन गरिएको हुन्छ। यसै कारणले यसलाई इन्टरलकिङ भनिएको हो। दृश्यमा देखाइएको भवन दोलखाको कालीनाग विद्यालयको हो। यसमा इन्टरलकिङ इँटा प्रयोग गरिएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पमा यो भवनमा कुनै क्षति भएन, जबकि छेउमै रहेको अर्को भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसले इन्टरलकिङ इँटा भूकम्प प्रतिरोधी भएको प्रमाण दिएको छ। यो इँटाको प्रयोगलाई सुरक्षित निर्माण सामग्रीका रूपमा भवन निर्माण संहिताले पनि स्वीकृति दिँदै प्रयोगका लागि यसका 17वटा डिजाइनहरू समेत सिफारिस गरेको छ। विज्ञहरूका अनुसार यो इँटाको प्रयोगबाट भूकम्प प्रतिरोधी भौतिक संरचना निर्माण गर्न सकिन्छ। प्लास्टर गर्न नपर्ने, गारोको जोडाइमा मसलाको ज्यादै न्यून प्रयोग हुने र काम गर्ने जनशक्ति समेत कम लाग्ने भएकाले यसको प्रयोगले निर्माणको 25% सम्म लागत कम हुन्छ। इँटा पोल्नु नपर्ने भएकाले यसको उत्पादनमा धुवाँ उत्सर्जन हुँदैन। यसले गर्दा कार्बन उत्सर्जनको दरमा पनि कम गर्न सकिन्छ। इसिमोडले हालै प्रकाशन गरेको रिपोर्ट अनुसार यस्तो इँटाको प्रयोगले प्रति एक घर निर्माणका क्रममा अन्य इँटाको तुलनामा 7 देखि 8 टनसम्म कार्बन उत्सर्जन कम गर्न सकिन्छ। विश्व बैंकका अनुसार एक घर निर्माणका क्रममा 5 देखि 100 टनसम्म कार्बन डाइअक्साइड उत्पादन हुन्छ। यदि नेपालीहरूले घर निर्माणका क्रममा इन्टरलकिङ इँटाको विकल्प रोज्न सक्ने हो भने त्यो कार्बन उत्सर्जन दर घटाउनमा निकै महत्त्वपूर्ण निर्णय हुन सक्छ। यसका साथै स्थानीय स्तरमै उत्पादन गर्न सकिने भएकाले स्थानीय रोजगारीको सिर्जना समेत यस्तो इँटामा आधारित भई गर्न सकिन्छ।